अभिवादन, जय मसीह तपाईँलाई। आज म तपाईँलाई मलाई मनपर्ने बाइबल अध्ययन गर्ने तरिका म सिकाउन चाहन्छु, बाँड्न चाहन्छु। हुन त धेरै बाइबल कलेजहरूको, अर्गनाइजेसनहरूको अथवा विभिन्न चर्चहरूको पनि बाइबल अध्ययन गर्ने तरिका आफ्नो छ। तर कस्तो भन्दा हाम्रो विशेष गरिकन हामी विदेशी प्रणालीहरू प्रयोग गरिरहेका छौँ। जस्तै अमेरिकामा, अस्ट्रेलियामा वा कुनै युरोपको देशमा लेखिएको, तयार पारिएको बाइबल अध्ययन गर्ने तरिकालाई हामी नेपालमा प्रयोग गरिरहेका हुन्छौँ। त्यसको 90% तपाईँले लाभ लिए पनि 10% कता कता नमिलेको जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन? अनि त्यसले चाहिँ कता कता प्रभाव पारिरहेको हुन्छ हाम्रो गाउँको विश्वासीहरूलाई, जसलाई चाहिँ हामीले हुर्काउनु पर्ने हुन्छ। त्यो बिचमा म आफूले गर्ने अनुभवहरू तपाईँसँग बाँड्न चाहन्छु, जसलाई चाहिँ तपाईँलाई चाहिँ लाभ हुनसक्छ है। म 3-2-1, 3-2-1 भन्ने एउटा तरिका म तपाईँलाई सिकाउन चाहन्छु, जो चाहिँ तपाईँको लागि प्रभावकारी हुनसक्छ। यदि तपाईँ बाइबल अध्ययनमा स्ट्रगल गर्नुहुन्छ, तपाईँलाई केही पनि प्रश्न छ, क्वेसन छ भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। तपाईँको लागि म सकेसम्म जवाफ दिनेछु वा मेरो टिमको कसैले जवाब दिन सक्नेछ, अथवा हामी एकअर्कासँग एकअर्कालाई हामी उत्तर दिन पनि सक्नेछौँ। अथवा तपाईँको कुनै आफ्नो मनपर्ने तरिका छ, तपाईँले केही राम्रो अनुभव गर्नुभएको छ भने त्यो पनि प्लिज तपाईँले लेख्न सक्नुहुन्छ, ताकि धेरैजना लाभ लिन सकुन्। अब विषयवस्तुतिर जाउँ। पहिलो कुरो त हाम्रो नेपालमा धेरै मानिसहरू अशिक्षित छन्, लेख्न गाह्रो छ, पढ्न गाह्रो छ। त्यसैले तपाईँको धेरै पढेर धेरै ज्ञानी बन्न पनि सम्भव देख्दिनँ म। र अहिले तपाईँको धेरै कुरा बुझ्दाखेरि तपाईँले यो कुरा थाहा पाउनुहोस्, यो कुरा बुझ्नुहोस् तपाईँले कि धेरै पहिलाको समयमा मानिसहरू खान नपाएर मर्थे, होइन त? तर अहिले मानिसहरू बढी खाएर मरिरहेका छन्, धेरै रोग लागिरहेको छ। पहिलाका बालबालिकाहरू माया नपाएर दुःख पाएर बिग्रिएका थिए, तर अहिलेका बालबालिकाहरू माया बढी पाएर बिग्रिरहेका छन्। पहिला मानिसहरूलाई मिठो भन्ने कुरा थाहा हुँदैन थियो, अहिले बढी मिठो खाएर शरीरमा नोक्सानी भइरहेको छ। जे पनि बढी छ, अहिले ज्ञान पनि बढी छ। हेर्नुहोस्, जताततै तपाईँ जानुहोस्, युट्युब, टिकटक, इन्स्टा अनि सोसल मिडियामा, इभन एआई, सबै ठाउँतिर तपाईँलाई ज्ञान, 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 ज्ञानको कमी कहीँ पनि छैन। तपाईँले केही पनि क्वेसन सोध्नुहोस्, एकदम तुरन्त तपाईँले त्यसको उत्तर पाउनुहुन्छ। तर अहिले चाहिँ अनुशासनको कमी छ, एकदमै अनुशासनको कमी छ। कुनै पनि मानिस ज्ञान त पाउँछ, नलेज एकदमै छ, तर डिसिप्लिन चाहिँ रेयर छ, डिसिप्लिन मान्छेहरूमा छैन। र यो बिचमा यदि तपाईँ सही बाइबल अध्ययन गर्ने मान्छे हुनुहुन्छ भनेपछि, बन्न चाहनुहुन्छ भने तपाईँले निरन्तरता दिनुपर्ने हुन्छ। हरेक समय तपाईँ बाइबल अध्ययनको लागि उपस्थित रहनुपर्ने हुन्छ। बिहान चाहे त्यो 1 घन्टा होस्, 2 घन्टा होस्, साँझको समय होस्, एउटा समयलाई निर्धारित गर्नुहोस् र त्यो समयमा तपाईँ जब बाइबल अध्ययन गर्नको निम्ति खडा हुनुहुन्छ भने तपाईँ दिनदिनै बिस्तारै प्रभुको वचनमा बढ्दै जानुहुनेछ। र त्यसको लागि म तपाईँलाई के तरिका दिन्छु, ओके? यदि तपाईँ राम्रोसित सरलसँग पढ्न सक्नुहुन्छ भने तपाईँ दिनको 3 अध्याय पढ्नुहोस्, 3 च्याप्टर्स। 3-2-1 को म रुल्स तपाईँलाई भन्दैछु। दिनको 3 अध्याय तपाईँ पढ्नुहोस्। त्यसमा तपाईँले ऱ्यान्डमली पढ्न सक्नुहुन्छ। सायद हुनसक्छ एउटा पुस्तकबाट तपाईँले सुरु गर्नुहोस्, नयाँ नियमबाट सुरु गर्नुहोस् वा पत्रहरूबाट सुरु गर्नुहोस्, सुसमाचारबाट सुरु गर्नुहोस्, कहीँबाट सुरु गरेर 3 अध्याय दिनको तपाईँले पढ्नुहोस्। 20 देखि 30 मिनट तपाईँलाई यो लाग्न सक्छ यदि तपाईँले आरामसँग पढ्नुहुन्छ भने। त्यसपछि 2मा म जाउँ। सानो डायरीको 2 पेज, मेरो डायरी सानो छ अनि म त्यसलाई 2 पेज मेरो लागि बनाएको रुल्सहरूलाई चाहिँ 2 पेज मैले पढेको बारेमा म लेख्ने गर्छु। त्यसको बारेमा म केही पनि क्वेसन छ भने आफैले आफैसँग कुरा गर्न थाल्छु, परमेश्वरलाई प्रश्न गर्न थाल्छु, अथवा त्यहाँ म समर्पण गर्न थाल्छु। परमेश्वर तपाईँको वचनमा यो लेखिएको थियो र म यो कुरामा समर्पण गर्छु। परमेश्वर तपाईँको वचनले यो विषयमा यो पुस्तकमा अझ बढी बताएको छ, त्यो बेला म खोज्न पनि थाल्छु अनि धेरै कुराहरू इन्टरेक्ट हुन थाल्छ। 2 पेज म लेख्छु। त्यसमा एउटा कुरा चाहिँ मलाई प्रयोग हुने म समर्पण गर्छु। जस्तै म भन्न सक्छु, परमेश्वर म त म संसारको धन सम्पत्तिको पछाडि म लाग्ने छैन, म तपाईँको पछाडि लाग्नेछु ताकि धन सम्पत्ति मेरो पछाडि लागोस्, अथवा म तपाईँको सेवा इमान्दारी तरिकाले गर्नेछु, अथवा म तपाईँका मानिसहरूको हेरचाह गर्नेछु, तपाईँका मानिसहरूलाई तपाईँको वचनमा हुर्काउनेछु, तपाईँको ज्ञानमा म हुर्काउनेछु। त्यो समर्पण म लेख्ने गर्दछु। त्यसले चाहिँ म कहिलेकाहीँ हाइलाइट पनि गर्छु, दिनभरि म त्यसलाई हेर्ने पनि गर्छु, कहिलेकाहीँ बसिरहेको बेला त्यसलाई पल्टाउनु पनि मलाई सजिलो हुन्छ ताकि म आफ्नो समर्पणलाई नयाँ तुल्याउन सकौँ भनेर। यो मेरो सामान्य बाइबल अध्ययनको तरिका हो। यसले मलाई धेरै आशिष दिएको छ अनि मेरो जीवनमा काम गरेको छ अनि मलाई चाहिँ एउटा साहसी व्यक्ति बनाएको छ। अनि धेरै विषयमा म बाइबलका रहस्यमय कुराहरू परमेश्वरबाट पाउने पनि गर्छु, बाँड्ने पनि गर्ने गरेको छु। र अर्को कुरो, यदि तपाईँ धेरै पढे लेखेको हुनु हुँदैन भने, धेरै तपाईँलाई डिटेलमा पढ्न मन जाँदैन भने म केही उपाय तपाईँलाई बताउन गइरहेको छु। त्यसमा के छ भन्दा तपाईँले केही केही अंश तपाईँले पढ्नै पर्ने हुन्छ र त्यसमध्ये तपाईँले 2 पेज तपाईँले लेख्न नसके पनि परमेश्वरले तपाईँसँग बोल्नुभएको कुरा तपाईँले लेख्नुहोस्। र त्यो बिचमा के हुन्छ थाहा छ, त्यो लेखेको कुरा तपाईँले नबोल्नुहोस्, तपाईँले घरिघरि त्यसलाई दोहोऱ्याएर हेर्नुहोस् अनि त्यसले तपाईँको जीवनमा प्रकाशहरू ल्याउन थाल्नेछ। यदि तपाईँले परमेश्वरको केही प्रतिज्ञाहरू पाउनु भएको छ भने त्यो वचनलाई कण्ठस्थ गर्नुहोस् र त्यसलाई तपाईँले लेखेको कुरालाई दोहोऱ्याएर तपाईँले पढ्ने गर्नुहोस्, दोहोऱ्याएर लेख्ने गर्नुहोस्, त्यो तपाईँको जीवनमा काम गर्नेछ। यो कुरा बाइबलमा धेरै लेखिएको छ। किन भन्दा हबकुकमा तपाईँले जानुभयो भने हबकुकलाई परमेश्वरले चाहिँ 2 अध्यायमा भन्नुभएको छ, प्रकाशको कुराहरू त लेख, त लेख भन्नुभएको छ। लेख्नु भनेको तपाईँको मस्तिष्कलाई रिवायर गर्नु भनिन्छ। जब तपाईँ लेख्न थाल्नुहुन्छ त्यसको मस्तिष्कमा पनि त्यसले काम गर्न थाल्छ। र परमेश्वरले चाहिँ हबकुकलाई त्यत्तिकै लेख भन्नुभएको होइन, उहाँको एउटा अर्थ थियो। किन भन्दाखेरि उहाँले पछि प्रकाश नदिँदा नबोल्दाखेरि हबकुकले त्यो परमेश्वरले पहिले बोलेको कुरा घरिघरि वाचन गरिरहेका थिए। जब तपाईँ व्यवस्थाको पुस्तक 17 अध्यायमा जानुहुन्छ, त्यहाँ 18 पदमा के भनिएको छ भने म तपाईँको लागि त्यो पाठ गर्छु। ओके, त्यहाँ 18 पदमा के छ भन्दाखेरि जस्ट त्यहाँ राजाहरूलाई बताइएको छ। व्यवस्था 17 अध्याय त्यसको 17 पदमा चाहिँ धेरै पत्नीहरू चाहिँ उनीहरूले बिहे नगरून् भनिएको छ भनेपछि उनीहरूले सुन चाँदीको थोप्रो पनि नलगाउन् भनिएको छ राजाहरूलाई। र 18 पदमा जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेबी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। अथवा जो त्यो हरेक राजाले गर्नुपर्ने थियो। ओके, जो राजा भन्छ त्यो राजाले चाहिँ व्यवस्था तोराको के गर्नु पर्थ्यो भन्दा नक्कल उनीहरूले कापीमा सार्नु पर्ने हुन्थ्यो। ताकि त्यो सबैले किन गर्नु पर्थ्यो त? दुईटा रिजन तपाईँलाई पक्कै थाहा छ। किनभने परमेश्वरको राज्य सिंहासन चाहिँ परमेश्वरले दिएको सिंहासन उहाँको वचनअनुसार चल्नु पर्थ्यो, पहिलो कुरो त हो नै। तर जब उनीहरू लेख्थे तब उनीहरूलाई वचनको अभ्यास हुन थाल्थ्यो, ज्ञान हुन थाल्थ्यो। र थाहा छ तपाईँलाई बाइबलमा लेखिएको सबैभन्दा पहिलो वचन कुन हो? कसले लेखेका थिए त्यो? तपाईँले विचारमा जाला मोसाले लेखेका थिए अथवा यो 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 भनेर होइन। बाइबलमा सबैभन्दा पहिलो लेखिएको, तपाईँको विचार छ भने पनि तपाईँले लेख्न सक्नुहुन्छ, यसमा परमेश्वर आफैले लेख्नु भएको थियो। त्यो थियो व्यवस्थामा। तपाईँले प्रस्थानमा 20 अध्यायमा तपाईँले हेर्नुभयो भने 19-20 अध्यायमा परमेश्वरले आफ्नो औँलाले पाटीमा, शिलापाटीमा 10 आज्ञा लेख्नु भएको छ। हाम्रो परमेश्वरले लेख्नु भयो क्या, त्यो कुरा महत्त्वपूर्ण छ। अनि हामीले जब लेख्न थाल्छौँ, सानो प्रतिज्ञा पनि, दिनमा सानो वचन पनि म लेख्न थाल्छु भने त्यसले मलाई चाहिँ बेग्लै खालको एउटा आयाम दिन्छ, एउटा प्रकाश दिन थाल्छ। म परमेश्वरको वचनमा लडीबडी गर्न थाल्छु। हेर्नुहोस्, जो पहलवान हुन्छ, जो कुस्ती हुन्छ, बडी बिल्डरहरू हुन्छन् नि, उनीहरू दैनिक रीतिले कसरत गर्छन्। उनीहरूको खानपानमा उनीहरू चाहिँ बडो ख्याल गर्छन्। उनीहरूले के भित्र लिने भन्ने कुरामा उनीहरूले गरेका हुन्छन्। नो भन्न उनीहरूले जानेको हुन्छ। र यदि तपाईँ आत्मिक रीतिले बडी बिल्डर बन्न चाहनुहुन्छ, एउटा चाहिँ आत्मिक रीतिले बलियो मानिस तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँले के भित्र लिनुहुन्छ त्यो पहिला ख्याल त गर्नै पर्छ। र दोस्रो कुरा के भन्दाखेरि तपाईँले दैनिक अभ्यास गर्नै पर्ने हुन्छ।
र यदि तपाईँ दैनिक अभ्यास गर्नुहुन्छ, परमेश्वरको वचनमा थोरै भए पनि खाँदिलो खानेकुरा खानुहुन्छ भने परमेश्वरले तपाईँसँग एउटा नयाँ सम्बन्ध, नयाँ गहिरो सम्बन्ध, एउटा नयाँ सम्बन्ध त नभनौँ, गहिरो सम्बन्धमा तपाईँलाई लानुहुनेछ। र तपाईँले वचनहरूलाई पहिलाको जसरी एउटा ज्ञानको रूपमा मात्र हेर्नुहुने छैन। त्यो वचनलाई तपाईँले चाहिँ एउटा परमेश्वरको नजिक जाने माध्यम, परमेश्वरको गहिराइमा पुग्ने एउटा माध्यमको रूपमा लिनुहुनेछ। त्यसले तपाईँलाई मार्गदर्शन गर्छ। जसरी दाउदले भने नि होइन, परमेश्वर तपाईँको वचन मेरो मार्गको निम्ति उज्यालो रहनेछ भनेर जो बताएका छन्, त्यसरी चाहिँ तपाईँको लागि एउटा मार्गदर्शन पक्कै पनि बन्नेछ। मेरो विश्वास छ। तपाईँको केही प्रश्न भए प्लिज म चाहन्छु कि तपाईँले कमेन्ट गर्नुभएको छ भने केही विषयमा तपाईँ चाहनुहुन्छ कि म त्यो विषय पढेर अध्ययन गरेर केही भिडियो तपाईँको अगाडि ल्याउँ भनेपछि तपाईँले त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ र म तपाईँको बिचमा त्यसरी भिडियो ल्याइरहनेछु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह अनि अभिवादन।